सर्वोच्चको गेटसम्म चाहिँ आइदिनुको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्छु।
थोरै उहाँसँग कुरा गरेँ थोरै।
हुन्छ। सबै परिवार।
बुवा नमस्कार, माइतीघरमा आउनुभएको कति दिन भयो आज?
नमस्कार, धन्यवाद। आज 8 दिन भयो।
8 दिन भयो। आठौँ दिनमा आज तपाईँहरूको लागि तपाईँको पक्षमा जसले आवाज उठाउनु भएको थियो खगेन्द्र सुनार, उहाँलाई पक्राउ पूर्जी जारी गर्दै अब प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। यसो त तपाईँहरूको मुद्दा ओझेलमा पर्ने होला नि, के सोच्नु भएको छ? अगाडि कसरी बढ्ने सोच्नु भएको छ?
मैले के भन्छु भनेपछि खगेन्द्र सुनारलाई समाजमा हामीहरू 6 जना पीडित परिवारलाई लिएर भित्र उठोस् भन्न चाहन्छु। मैले हाम्रो कारणले गर्दाखेरि पो उसले बोलेको छ, उसलाई समातेर के फाइदा छ? बरु हामीलाई चाहिँ कि मार्नुपर्छ भने गोली हान्ने मार्दै, नत्र भनेपछि हाम्रो 6 जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्न चाहन्छु।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई र उहाँलाई मात्र सिङ्गल पक्रिने होइन, हाम्रो उहाँसहित हाम्रो 6 जना परिवारलाई चाहिँ भित्र लिएर राख्दैछ, हामीलाई चाहिँ त्यही सन्तुष्टि हुने रहेछ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाउँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुन्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई उलेको हुनुपर्छ भन्न चाहन्छु।
खगेन्द्र सुनारको वरिपरि अहिले प्रहरी हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ कति हुनुहुन्छ, निगरानी प्रहरीले गरिरहेको छ। खगेन्द्र सुनार कतै भाग्छ कि, कतै यो फरार हुन्छ कि भनेर प्रहरी त निगरानी गरिरहेको छ नि।
अरे खगेन्द्र सुनार लगायत हामीहरू पनि यो देशको नागरिक हो, यो देशै छोडेर हामी जानेवाला होइन, भाग्ने पनि कुनै केही कुरो छैन। ठिक छ, मर्दको छोरा भएपछि हुन्छ, जेल हुन्छ, नेल हुन्छ, हरेक प्रकारले हुन्छ, सहनमा हामी बाध्य हुन्छौँ। उसलाई मात्र समात्ने कि मलाई सहित हाम्रो 6 जना परिवार सहित हालोस् भन्न चाहन्छु। मैले
ए, खगेन्द्र सुनारलाई यदि समात्यो भने चाहिँ तपाईँहरू पनि जान तयार हुनुहुन्छ?
हामी पनि जानुहोस्, त्यही भ्यानमा चाहिँ हालेर हामीलाई पनि लिएको हुनुपर्छ भन्ने मैले सोच।
अब उहाँ यदि भित्र जेलमा जानुभयो भने त तपाईँहरूको मुद्दा कसले हेरिदिने, तपाईँहरूको आवाज कसले उठाइदिने? मान्छेले यो सोचिरहेका छन् कि उहाँले नेतृत्व गरिरहनु भएको छ।
अरे बाबा, यो खगेन्द्र सुनार मर्द नभएर 77 जिल्लाबाट उहाँहरू जागिरहेका छन्। यो मुद्दा भन्ने कुरा मेरो व्यक्तिगत मुद्दा पनि होइन, खगेन्द्रको व्यक्तिगत मुद्दा पनि होइन, यो हाम्रो 60 लाख दलितको पुरैको मुद्दा भएको उसले गर्दाखेरि एक जान्छ भनेपछि अर्को हरेक किसिमको एउटा मात्र मान्छे हुन्छ र एकजना हुलिनैमाथि, थुनिँदैमाथि, कारवाहीमाथि, चल्नैमाथि हामी 6 जना परिवारमाथि पनि उभो भनेपछि अन्याय र अत्याचार भनेपछि भोलि 77 जिल्लाबाट उठ्यो भनेपछि के हुन्छ त? अनि
तपाईँहरू अब न्याय परिषदमा मुद्दा लिएर पनि जाँदै हुनुहुन्छ, अब अगाडि अझै सशक्त भएर अगाडि बढ्नुहुन्छ।
सशक्त भएर अगाडि बढ्ने जसको कारणले 6 बाहिर मरेको छन् भनेपछि त्यही मुद्दालाई चाहिँ रिहा गरिएको छ भनेपछि उसलाई चाहिँ केही पनि उयो नगरेर जो हामीले त के सोचेको थियौँ भने चाहिँ उच्च अदालतले चाहिँ छुटेको वाला जो इन्द्रबहादुर मल्ल थियो उसको ठुलो बा यति बेला यतिजना आउँदैछ, त्यहाँ केटा तयारी गर्नु भनी भनेर मसँग फोटो पनि छ, अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु, मेरो डायरीमा त्यो फोटो ल्याउँदा त्यसको ठुलो बालाई यस्तो किसिमको फोटो छ भनेर मैले देखाएको थिएँ। देखाउँदाखेरि उहिले चाहिँ सिधै रूपमा मलाई के भनेको थियो भने मल्ल ठकुरको समिति बन्ने इच्छा छ र भनेर प्रश्न गरेको मान्छे, त्यही मान्छेलाई चाहिँ साधारण तारिकमा छोडेको छ। यति बेला यतिजना आउँदैछन् भन्ने तयारी पनि बनाउने, अनि त्यो ऊ हो कि होइन त, हत्यारा हो कि होइन, अनि पठाइदिने मान्छे हत्यारा हुन्छ कि हुँदैन, उसलाई चाहिँ साधारण तारिकमा छोडिदिएको छ। जसको कारणले 6 भाइहरू मरेको छन्, 12 जना घाइते भएको छन्, अनि केटी चाहिँलाई पनि ऊ उमेर पुगेको छैन चाहिँ भनेर चाहिँ सुधार गृहमाथि पनि नराखेर चाहिँ घटनास्थलमा गएको छैन भनेर उसलाई पनि साधारण तारिकमा छोडिदिएको छ।
खगेन्द्र सुनार सहितको टिम।
हामीले यो पठाइसकेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, सबै पत्रकार साथीहरूलाई। अहिले हामीले अब यो न्याय परिषदमा उजुरीको लागि हामीले पठाइसकेका छौँ। हामीलाई विश्वास छ न्यायालयले, न्याय परिषदले यो कुरालाई गम्भीरताका साथ लिनेछ। दलितमाथि भएको यो फैसलाको विरुद्धमा चाहिँ जे खालको दलितका विरुद्धमा, नवराजका पीडितका विरुद्धमा जे खालको फैसलाहरू गरिएको छ यसको सत्य तथ्य छानबिन हुनेछ र न्याय परिषदले यो समुदायले चाहिँ न्याय गर्नेछ भन्ने कुरा चाहिँ म तपाईँलाई विश्वास व्यक्त गर्न चाहन्छु। अरू केही प्रश्नहरू भए तपाईँहरूको केही छुटेका कुराहरू भए के छुटेको छ? हस्, ठिक छ। अहिले एकछिन वेट।
यहाँ पीडित पक्षबाट
तपाईँहरूलाई के सहज हुन्छ? अब क्यामेरा पासमा जान पाउँछ, क्यामेरा आफूलाई
सम्भव भयो कि के गर्ने बस न, अहिले आइहाल्यो है।
होइन, अब पत्रकार
हिँड्दै गर्छ, क्यामेरा खिच्छ,
पीडित परिवार र परिवार गेटबाट बाहिरबाट त पाइयो।
एकजना मात्रै भनेको थिएँ मैले, अब जे पर्छ भरे गाली खायो भने दुईजना, एकजना भनेको त दुईजना भइहाल्छ नि।
त्यसो गरौँ, त्यसो भए तपाईँहरू जानु, को पनि जानु परेन होइन। पीडित परिवारहरूले बरु यसो गरौँ, महिलाहरू यो परिवार मात्रै जो होइन नि, यस्तो होइन, अब यहाँ यो पीडित परिवारलाई दिने भएको हुनाले परिवारका
बरु सबै उ गर्नु, सिग्नेचर
यसो गरौँ, ठिक छ, त्यहाँ तपाईँहरू होइन, म जान्दिनँ, हामीले परिवार होइन,
अरू नआउनु भनेको छ, एकजना कसैले प्रतिनिधित्व गरेर आउनु भनेको छ, बेकारमा किन उ गर्ने?
पीडित परिवारलाई उजुरी दिन त अब पाइनु पर्थ्यो खासमा है।